यो निस्दी गाउँपालिकाले कसरी व्यवस्थापन गरिरहेको छ, यसमा केही भनाइ राखिदिनुहोस् न।
सर्वप्रथम गोली खबरलाई नमस्कार। म मुक्त बहादुर सारु, निस्दी गाउँपालिका अध्यक्ष। हामीले हाम्रो यो निस्दी गाउँपालिकामा कोभिड-19 को बारेमा कसरी सतर्क रहने र कसरी जनताहरूलाई यसबारेमा अझ व्यापक रूपमा प्रचार गर्दै अगाडि बढ्ने भन्ने सन्दर्भमा पालिकाको बैठक कोभिडको प्रहार हुनुभन्दा केही अगाडि बसेका थियौँ, जसले केही निर्णयहरू गर्यो र ती निर्णयहरू गरे अनुसार हामीले वार्ड नम्बर 5 ढुङ्गाना बेसीको महिला सहकारी भवनको अदुवा प्रशोधन केन्द्रमा आइसोलेसन बनाउने निर्णय गरियो, जस अनुसार 7वटा बेड र 8वटा सानो खालको सिलिन्डरबाट सुरुवात गऱ्यौँ र हाल आएर त्यो आइसोलेसनमा अथवा हस्पिटलमा हामीले हुङ्सीबाट 5वटा ठुलो खालको सिलिन्डर र एकजना हाम्रो मगर सांस्कृतिक सङ्ग्रहालय निर्माण गर्ने ठेकदार मार्फत सिलिन्डर प्राप्त गरेर 6वटा ठुलो सिलिन्डर र 8वटा सानो खालको सिलिन्डर अहिले हाम्रो हस्पिटलमा छ। र त्यहाँ अहिले तयारी रूपमा 7वटा बेड छ भने हुङ्सीबाटै प्राप्त गरेको 13वटा थप बेडहरू पनि हामीसँग तयारी छ। र अहिलेसम्म त्यहाँ त्यो हस्पिटलमा खासै हाम्रा सिकिस्त बिरामीहरू राख्नुपर्ने अवस्था नभएको र उहाँ अहिले निको भएर पनि फर्किसक्नु भएको छ। एन्टिजेन र PCR प्रविधिबाट टेस्ट लिने काम गऱ्यौँ। त्यसमध्येमा PCR एन्टिजेनबाट हामीले जम्मा 255 जनाको टेस्ट लिएका थियौँ। त्यसमध्येमा जम्मा 89 जनाको पोजिटिभ देखिएको छ। त्यस्तै गरी PCR 174 जनामा 71 जनाको पोजिटिभ देखिएको छ। र पनि कतिपय व्यक्तिहरू टेस्ट नगरेर यो सामान्य रुगाखोकी हो भन्ने हिसाबले पनि टेस्ट नगरेका पनि कता कति पाइन्छ। तर जहाँ व्यापक रूपमा ती लक्षणहरू देखा परेका छन् तिनीहरूलाई हामीले अहिले हाम्रा स्वास्थ्य कर्मीहरूलाई प्रत्येक टोलहरूमा जहाँ जहाँ त्यो कोरोनाको लक्षणहरू देखा पर्छन् ती ठाउँहरूमा तुरुन्तै जाने किसिमले खटाएका छौँ, जसको फलस्वरूप अहिलेसम्म हामीले प्रमाणित रूपबाट यो निस्दी गाउँपालिकामा एकजना मान्छेको पनि मृत्यु भएको छैन। हामी भाग्यमानी भन्नुपर्छ। र अहिलेसम्म जे जति बिरामी भएका छन् यी सबै बिरामीहरू सामान्य खालका छन्। त्यसैले अब हामीले जे PCR को टेस्टबाट पोजिटिभ आएका छन् उहाँहरूको लागि पनि हामीले आवश्यक अनुसारका भिटामिनका औषधिहरू पनि वितरण गरेका छौँ, जसले गर्दाखेरि सबैलाई अहिले सामान्य स्थितिमा आइराखेको अवस्था छ। र हिजो जुन खालको व्यापक रूपमा लक्षणहरू देखा परेको थियो ती लक्षणहरू अहिले सुधार हुँदै धेरै कम हुँदै गइराखेको अवस्था छ। असारमा विनियोजित गरेका योजनाहरू सबै समथिङ लगभग 95% त्यो सबै सकिसकेको अवस्था छ। र पनि पछि हिउँदे परिषदमा गरेका केही केही योजनाहरू हो, त्यो योजनाहरूमा पनि खासै त्यति बाँकी छैनन्, त्यसमा पनि दुई चारवटा मात्रै बाँकी होला। र पनि अहिले यो पिरियडमा जो अहिले कोभिड-19 ले प्रभाव परेको अवस्था रह्यो त्यो बेलासम्ममा हाम्रो म्याक्सिमम कामहरू सम्पन्न भइसकेको अवस्था र पनि कतिपय थोरै समूहमा गर्न सकिने खालका कामहरू, जस्तै उदाहरणको लागि अहिले खेल मैदानको निर्माणको काम भइराखेको छ। त्यसरी दुई चारजना मात्रै बसेर आफ्नै तरिकाले काम गर्न सकिने खालका योजनाहरू अहिले पनि निर्माणको रूपमै छन्। र पनि व्यापक जन परिचालन गर्ने खालका योजनाहरू कोभिड-19 ले सङ्क्रमित हुने अवस्था हुनुभन्दा अगाडि नै हामीले सम्पन्न गरेका थियौँ। र पनि केही दुई चारवटा योजनाहरू जे थिए ती योजनाहरू दूरी कायम गर्ने गरी काम गर्ने गरेका छौँ।
त्यसो भए तपाईँहरूले काम चाहिँ लगभग लगभग सम्पन्न गर्नुभएको छ योजनाहरू।
हजुर, हामीले हाम्रो गाउँपालिकामा जेठ मसान्तसम्ममा योजनाहरू सम्पन्न गर्नुपर्छ। असार 1 गतेदेखि उतातिर हामीले हाम्रा कतिपय विकास योजनाहरू अगाडि बढाउनु हुँदैन भन्ने।
हिसाबले हामी अगाडि नै लागिराखेका थियौँ। सोही अनुसार सबै योजनाहरूलाई हामीले प्राविधिकहरूले खटाउने, इस्टिमेट गर्ने, मूल्याङ्कन गर्ने, अनुगमन गर्ने यी कामहरू सबै सम्पन्न भइसकेको अवस्था समथिङ समथिङ अन्तिम अवस्था आइसकेको हुँदा हाम्रो यहाँ अहिलेको कोभिड कारणले गर्दा योजनाहरू सम्पन्न गर्नलाई समस्या पर्यो भन्ने खालको स्थिति छैन।
नयाँ अब आउने आर्थिक वर्षका निम्ति यहाँहरूको योजना चाहिँ कसरी अगाडि बढाएको छ, खास के छ अब लक्ष्य?
धन्यवाद म्याडम। आगामी दिन हामीले खास गरी विशेष गरी दुईवटा शीर्षकमा हामी हात हाल्दैछौँ र पनि त्यसको लागि हामी विभिन्न किसिमका बुद्धिजीवी सर्कलका व्यक्तिहरूलाई पनि समेटेर हामी कार्यक्रम बनाउँदैछौँ र अहिले प्रदेश सरकारको समेत सहयोग उहाँहरूबाट एक खालको कन्सल्टेन्सीहरू पनि पठाइदिनु भएको छ। यो साल हामीले आवधिक योजना पनि यही असार 10 भन्दा अगाडि आवधिक योजना बनाइसकेका हुनेछौँ र विशेष गरी हामीले यसपटक बिजुली र खानेपानी जो नेपाल सरकारको एक घर एक धारा कन्सेप्ट छ त्यसमध्येमा सङ्घीय सरकार, प्रदेश सरकार र हामी स्थानीय सरकार तिनैवटा सरकारको तर्फबाट विशेष गरी खानेपानीमा जोड दिइनेछ र 2 नम्बरमा बिजुलीमा हाम्रो यहाँ अहिलेसम्ममा जुन 5वटा वार्डहरू हो ती 5वटा वार्डहरू मध्येमा हाम्रो सबै वार्डमा काम अगाडि बढिराखेको अवस्था छ र पनि 1 नम्बर र 2 नम्बर जहाँ केन्द्रीय विद्युत राष्ट्रिय विद्युत प्राधिकरणबाट काम भइराखेको अवस्था छ। तर अहिले यो कोभिड-19 को कारणले कतिपय सामानहरू ल्याउनलाई समस्या परेको अवस्था छ र अस्तिको झरीले गर्दाखेरि सामान ओसार पोसार गर्नको लागि बाटोको समस्याको अवस्था छ र पनि आजको बैठकले त्यो बाटोलाई पनि छिटोभन्दा छिटो मर्मत गरेर फेरि पनि योजनाका कामहरू अगाडि बढाउनको लागि सामान ओसार पोसार गर्नको लागि सहज बनाउने खालको निर्णय भएको छ। हाम्रो पालिकाको तर्फबाट विशेष गरी जोड भनेको खानेपानी र विद्युतमा रहनेछ।
त्यसो भए अबको तपाईँको कार्यकालसम्ममा निस्तीवासीले विद्युत अर्थात् आफ्नो उज्यालोमा बस्ने रहर चाहिँ पुरा गर्छन्।
हाम्रो यहाँको जनताले जुन खालको यसभन्दा अगाडि हामी निर्वाचित हुनुभन्दा अगाडि हाम्रो यो निस्दी गाउँपालिकामा बिजुली एउटा घरमा पनि विद्युत प्रसारण थिएन, तर हाम्रो यो अवधिभरिमा हामीले त भनेका थियौँ यो अहिले कोरोनाको असर नपरेको भए जहाँसम्म यो असार मसान्त भित्रमा राष्ट्रिय विद्युतबाट पनि बिजुली बाल्न सकिन्छ भन्ने हामीले सोचेका थियौँ। तर अहिलेको यो विषम परिस्थितिको कारणले गर्दाखेरि त्यो काम सम्पन्न हुन सकेन र पनि आगामी दसैँ तिहारसम्ममा यो राष्ट्रिय विद्युत प्राधिकरणबाट वितरण गर्ने विद्युत र सामुदायिक विद्युत त मलाई लाग्छ यो असार मसान्तसम्ममा सबैमा बाल्न सकिन्छ। यसमा हाम्रो ठेकदारको कारणले गर्दाखेरि ढिलो भएको मात्र हो, न कि आउँदो हाम्रो कार्यकालसम्ममा बाँकी रहेका वार्डहरूमा पनि बिजुली बाल्ने काम सम्पन्न हुन्छ।
प्रदेश र सङ्घका योजनाहरू के कति भएको छन्, यहाँ कसरी अगाडि बढेका छन्, कति सम्पन्न भएको छन् अहिले?
अहिलेसम्ममा प्रदेश र सङ्घबाट जति पनि योजनाहरू परेका थिए ती योजनाहरू परेका मध्येमा एउटा दुईटा बाहेक अरू काम सम्पन्न भइसकेका छन्। तसर्थ सकेसम्म हामीले सङ्घ र केन्द्रबाट परेका जति पनि योजनाहरू छन् ती योजनाहरू निर्माणका योजनाहरू हामी सम्पन्न गर्छौँ नै। निर्माण बाहेक अरू विभिन्न किसिमका सिपमूलकहरू यी कार्यक्रमहरू भने जबसम्म नेपाल सरकारले माथिबाटै समगत रूपबाट काम अगाडि बढाउन सकिने भन्ने खालको हुन्छ भने विभिन्न किसिमका सिपका तालिम सम्बन्धी क्षमता विकास सम्बन्धीका कामहरू अगाडि बढाउन माथिबाट त्यस खालको हामीलाई कार्यक्रम अगाडि बढाउन सकिन्छ भन्ने खालको निर्णय भयो भने हामी अगाडि बढाउँछौँ। होइन, अब अझै पनि कोभिडको डर छ, त्यो कार्यक्रमहरू अगाडि बढाउन सक्नुहुन्न हुँदैन भन्ने हुन्छ भने ती कतिपय सशर्तका योजनाहरू भने हामीले गर्न सक्दैनौँ।
अन्तिममा तपाईँले आफ्नो कार्यकाल सकिएर निस्कने अवस्था आउँदै गर्दा 5 वर्षमा मैले मेरो कार्यकालमा यो चाहिँ गरेँ भनेर तपाईँ चाहिँ पालिकाबाट अध्यक्षबाट निस्कँदै गर्दा अर्को निर्वाचन भएर अर्को अरू अर्थात् तपाईँ नै कोही आउँदै गर्दा यो 5 वर्षमा यो चाहिँ गरेँ भन्ने चाहिँ काम के गर्नुभयो?
हालसम्ममा मुख्य मुख्य रूपमा भन्ने हो भने हाम्रो यो गाउँपालिकामा आफ्नै वार्डबाट पालिकाको कार्यालयमा आउनको लागि रामपुर नगरपालिका भएर आउनु पर्थ्यो। त्यसैले वार्ड नम्बर 1 र 2 को जनतालाई आफ्नै पालिका भएर आउनको लागि हामीले हात्ती भन्ज्याङको मोटर बाटो जोड्ने काम गऱ्यौँ।
दोस्रो कुरा, हाम्रो यो निस्दी गाउँपालिका तराईतिर पनि जोडिएको र रामपुरको फाँटतिर पनि जोडिएको, यो दुईटा पोइन्टलाई पनि जोड्ने किसिमले हामीले हाम्रो 4 नम्बर प्रदेश र 5 नम्बर प्रदेश जोड्ने काम पनि गऱ्यौँ, जसलाई अरुणखोला बजारदेखि यहाँ मित्यालसम्मको सम्बन्ध मात्रै होइन, वार्ड प्रदेश नम्बर 4 देखि लुम्बिनी प्रदेश 5 सम्म पनि जोड्ने काम पनि सफल गरेका छौँ। यति मात्रै होइन, जहाँ जहाँ मोटर बाटो पुगेको छैन, मलाई लाग्छ 4-5वटा 2-4 घरका गाउँ टोल बाहेक अहिले सबै घरहरूमा मोटर बाटो पुगेको छ। दोस्रो कुरा, हामीले पर्यटकीय हिसाबले पनि यहाँ वायु ऊर्जा पनि हामीले बनाउन सफल भएका छौँ। तेस्रो कुरा, हामीले हाम्रो कार्यकालभित्रमा विद्युत एउटा पनि घरमा नभएको विद्युत सम्पन्न गर्न सक्नेछौँ। खानेपानी उत्तिकै समस्या थियो। हिजो रेडबाना संस्थाले गरेका र कतिपय जिल्ला विकास मार्फत भएका, कतिपय खानेपानी कार्यालयबाट भएका योजनाहरू बाहेक अरू कतिपय लिफ्टिङका कामहरू थिएनन् र पनि हाम्रो यो गाउँपालिकाको संरचना बनिसकेपछि अर्थात् हामी निर्वाचित भइसकेपछि हाम्रो यहाँको खानेपानीको समस्या पनि लगभग 80% जति सम्पन्न भइसकेको अवस्था छ। र आउँदो वर्षमा जो एक वर्ष जति मात्रै बाँकी छ त्यो वर्षसम्ममा आउँदाखेरि हामीले सकेसम्म 100% नसके पनि 80%लाई एक घर एक धाराको रूपबाट हामी अगाडि बढ्नेछौँ। यसरी बिजुलीको काम, मोटर बाटोको काम र खानेपानीको काम हामी अगाडि बढाउन सफल हुनेछौँ। र साथसाथै हाम्रो यहाँ यदि समयले साथ दियो भने आउँदो साल फेरि कोरोनाले अप्ठ्यारो पारेन भने शैक्षिक क्षेत्रमा पनि सुधार गर्नको लागि हामी अगाडि बढ्नेछौँ। तसर्थ आउँदो दिन हामीले बाल मैत्री वातावरण बनाउनको लागि पनि हामी एकजना कर्मचारी नियुक्ति श्रावण 1 गतेदेखि नियुक्ति हुने गरी हामी बाल मैत्रीदेखि लिएर अरू विभिन्न किसिमका कार्यक्रमहरू पनि अगाडि बढाउनेछौँ। आयामूलक रूपमा अगाडि बढ्नको लागि हामी 1 देखि 7 नम्बरकै सबै वार्डहरूमा हेफर संस्था अन्तर्गतको जनविकास परिचालन केन्द्र मार्फत हामीले महिला अथवा विशेष गरी विपन्न वर्गहरूलाई कमसेकम आत्मनिर्भर हुन सकिने खालको आयमूलक कामहरू होस् भन्ने हिसाबले बाख्रा पालन सम्बन्धीदेखि लिएर अरू विभिन्न किसिमको युवा परिचालनहरू कार्यक्रम पनि अगाडि बढाउनेछौँ। यसरी 1 2 3 गर्ने गरी हामी अगाडि बढ्नेछ र आगामी दिन जो सुकैले जितेर आए तापनि त्यो निर्वाचित व्यक्तिहरूको लागि एउटा आधार खडा गरेर हामी यो गाउँपालिकाबाट गरेका कामहरू यसरी देखाउन सक्यौँ है भन्ने हिसाबले हामी त्यो बेलासम्म पुग्नेछौँ।
हुन्छ, समय दिनुभयो यहाँलाई धन्यवाद।
हाम्रो बोली खबरलाई पनि धन्यवाद।